जय शम्भो, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज कथाको सातौं दिन। हामीहरू आज भगवान शिवजीका शिवगाथाहरू गाउन थालेको आज 7 दिन भयो। हजुरहरूमाझ शिवकथाहरू लिएर उपस्थित भएको छु। भगवान शिवजीको कृपा तपाईँ हामी सबैमा रहिरहोस्, घरमा सुख शान्ति समृद्धि सुख सौभाग्य बढेर जाओस्, मनका इच्छाहरू पुरा भएर जाउन्, बाबा पशुपतिनाथको कृपा भइरहोस्, सबैमा बाबा पशुपतिनाथको कृपा होस् भन्दै उनै देवादिदेव महादेवको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आउनुहोस्, ध्यान गर्दै मङ्गलाचरण गर्दै कथामा प्रवेश गरौँ। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ॐ मङ्गलमूर्तये नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय बोले बाबा पशुपतिनाथ भगवानको जय। उनै देवादिदेव महादेवका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सम्पूर्ण भक्तहरूको हृदयमा विराजमान साम्ब सदाशिवजीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै हामीहरू कथालाई आरम्भ गर्छौँ। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरू उप सुतजी महाराजले भगवान शिवजीको दिव्य कथा शिव महापुराणका कथाहरू श्रवण गराइरहनु भएको छ। अब भगवान शिवजीको पूजामा त्रिपुण्ड नलगाइकन, रुद्राक्षको माला नलिएको खाली हातले र बेलपत्र भेला नगरिकन शिवको पूजा कहिल्यै त्यो हुनै सक्दैन भन्ने सम्मको कथा श्रवण गराइसके पछाडि अब के सुन्ने इच्छा त ऋषिहरू भनेर भन्दा ऋषिहरूले हे महामुनि, हामीले यसभन्दा पहिले भगवान शिवलाई चढाएको नैवेद्य खानु हुँदैन भन्ने सुनेका छौँ। यसैले हामीलाई नैवेद्यको बारेमा निर्णय गर्नुहोस्, बेलपत्रको महात्म्यको विषयमा पनि यथार्थ रूपमा बताइदिने कृपा गरौँ। यो कतिपयले भन्छन् कि भगवान शिवजीलाई चढाएको नैवेद्य खानु हुँदैन, यो नैवेद्य खानु हुन्छ कि हुँदैन? यस्ता किसिमको प्रश्न सुनिसके पछाडि सुतजी महाराजले भन्नुहुन्छ, हे मुनिहरू हो, अब तिमीहरू सबैले अत्यन्तै एकाग्र भएर सुन। तिमीहरू भगवान शिवको व्रत लिने भएकाले भगवान शिवका परम भक्त हौ तथा तिमीहरू यस कारण म तिमीहरूप्रति अत्यन्तै प्रेम भाव राख्दछु र यथार्थमा यो सबै कुरा भन्दछु। शिव भक्ति शुचि शुद्ध सद्वर्ती दृढ निश्चय भक्षये शिव नैवेद्यं त्यजद्ग्राह्याः भावनम्। जुन मनुष्य भगवान शिवको अनन्य भक्त छ, बाहिर र भित्र पवित्र छ र शुद्ध छ, उत्तम नियम पालन गर्छ र दृढ निश्चय छ उसले भगवान शिवलाई चढाएको नैवेद्य खान हुने भएकाले भगवान शिवको प्रसाद खान हुँदैन भन्ने भ्रम यथार्थमा परित्याग गरिदिन उचित छ। त्यो भ्रम हो। भगवान शिवजीलाई चढाएको नैवेद्य खानु हुँदैन भन्ने कुरा के हो त भन्दाखेरि भ्रम हो, त्यो त्याग गर्नुपर्दछ। किनकि भगवान शिवको प्रसाद हेर्दा मात्र पनि सबै पाप तत्कालै नष्ट हुने भएकाले यो संसार सागरबाट यथार्थ रूपमा मुक्त हुन सकिन्छ भने त्यो खाँदा त अनेकौं पुण्य स्वतः सिद्ध रूपमा आफूभित्र समाहित हुन्छन्। भगवान शिवलाई चढाएको प्रसाद खाँदा 1000 यज्ञ गरेको मात्र नभएर 10 करोड यज्ञ गरेको फल प्राप्त हुन्छ। तथा जसले भक्तिपूर्वक भगवान शिवलाई चढाएको नैवेद्य खान्छ त्यो मनुष्य भगवान शिवमा समाहित अथवा उहाँसँग एकाकार हुन्छन्। जुन घर भगवान शिवलाई नैवेद्य चढाइन्छ अथवा अरू ठाउँबाट भगवान शिवलाई चढाएको नैवेद्य प्रसादको रूपमा ल्याइन्छ त्यो घर अत्यन्तै पवित्र हुने सुनिश्चित छ तथा त्यसले अरूलाई पनि पवित्र बनाउँदछ। यसैले आफूलाई सौभाग्यले प्राप्त भएको भगवान शिवको प्रसाद शिर निहुराएर प्रसन्नतापूर्वक स्वीकार गरी भगवान शिवलाई सम्झँदै त्यो खानु पर्दछ। यदि कसैले आफूलाई प्राप्त हुन आएको भगवान शिवको प्रसाद लिन ढिला गर्यो भने त्यो मनुष्य पापको बन्धनमा बाँधिनु पर्दछ र उसलाई पाप लाग्दछ। जुन मनुष्यमा भगवान शिवको प्रसाद ग्रहण गर्ने वा खाने चाहना उत्पन्न हुँदैन त्यो ज्यादै पापी हुने भएकाले निश्चित रूपमा नरकमा पर्दछन्। आफ्नो हृदयमा अवस्थित भएको शिवलिङ्ग वा चन्द्रकान्त मणिको बनाएको शिवलिङ्ग या सुन वा चाँदीबाट बनाएको शिवलिङ्गलाई चढाएको नैवेद्य भगवान शिवको दीक्षा लिने मनुष्यले अनिवार्य रूपमा खानु पर्दछन्। जसले भगवान शिवको दीक्षा लिएको छ त्यसले भगवान शिवको प्रसाद अनिवार्य रूपमा खानु। भगवान शिवको दीक्षा लिएको मनुष्यका लागि सबै शिवलिङ्गमा चढाएको प्रसाद महाप्रसाद हुने हुँदा उसले त्यो अनिवार्य रूपमा खानै पर्दछन्। तर जुन मनुष्यले अन्य देवताको दीक्षा लिएको भए पनि भगवान शिवको भक्ति पनि गर्छ त्यसले भगवान शिवको प्रसाद खान हुने कि नहुने भन्ने विषयमा अत्याधिक प्रेम भावले सुन। हे ब्राह्मणहरू हो, शालिग्राममा उत्पन्न भएको शिवलिङ्गमा, रसलिङ्ग अर्थात् पारोको शिवलिङ्गमा, चाँदीको शिवलिङ्गमा, सुनबाट बनाएको शिवलिङ्गमा, देवता र सिद्धले स्थापना गरेको शिवलिङ्गमा, केसरबाट बनाएको लिङ्गमा, खानीबाट निकालेको काँचै पारदर्शी पत्थरबाट बनाएको शिवलिङ्गमा, रत्नबाट बनेको शिवलिङ्गमा तथा ज्योतिर्लिङ्गसहित सबै प्रकारका शिवलिङ्गहरूमा चढाएको भगवान शिवको प्रसाद खाँदा चान्द्रायण व्रत लिए बराबरको फल प्राप्त हुने बताइएको छ। यदि ब्राह्मणको हत्या गर्ने मनुष्यले पवित्र भएर भगवान शिवलाई समर्पण गरेको यो अत्यन्तै पवित्र नैवेद्य स्वीकार गरेर खायो भने उसका सबै तत्कालै पापहरू नाश भएर जान्छन्। तर जहाँ चण्डको अधिकार क्षेत्र रहेको छ त्यहाँ शिवलिङ्गमा चढाएको नैवेद्य मनुष्यहरूले खानु हुँदैन तथा जुन ठाउँ चण्ड क्षेत्राधिकार भन्दा बाहिरको ठाउँ छ त्यहाँ भएका शिवलिङ्गहरूमा चढाएको नैवेद्य मनमा अत्यन्तै भक्तिभाव राख्दै खानु पर्दछन्। जसमध्ये बाणलिङ्ग, फलामको शिवलिङ्ग, सिद्धले स्थापना गरेको शिवलिङ्ग, स्वयम्भूलिङ्ग चण्डको अधिकार क्षेत्र बाहिर पर्ने बताइएको छ। जुन मानिसले शिवलिङ्गलाई विधिपूर्वक स्नान गराएर त्यो स्नान गराएको जलले 3 पटक आचमन गर्दछ भने उसका शरीर, वचन र मनबाट भएका सबै प्रकारका पाप तत्कालै नष्ट हुन्छन्। जुन चण्डको क्षेत्राधिकारभित्र पर्ने शिवलिङ्गको प्रसाद रूपी नैवेद्य पात, फूल, जल ग्रहण गर्ने नहुने बताइएको छ।
त्यो सबै शालिग्रामलाई छुवाएपछि पवित्र भएर ग्रहण गर्न योग्य हुन्छ। हे महर्षिहरू, जुन पदार्थ शिवलिङ्गमाथि चढाएको छ त्यो ग्रहण गर्न अयोग्य हुन्छ अथवा जुन पदार्थ अलग राखेर शिवलाई समर्पण गरिएको छ त्यसलाई अत्यन्तै पवित्र मान्नु पर्दछ। हे मुनिहरू, यस प्रकारले मैले तिमीहरूलाई भगवान शिवलाई चढाएको नैवेद्यको निर्णयको विषयमा यथार्थमा बताएँ। अब तिमीहरू भगवान शिवमा अत्यन्तै भक्तिभाव राख्दै बेलपत्रको महात्म्यको सम्बन्ध विस्तारमा सुन। त्यो बेलको रुख हो, बेलको रुख हुन्छ नि, बेलको रुख, त्यो केवल रुख होइन, त्यो साक्षात् महादेवकै स्वरूप हो। यसैले देवताहरूले पनि त्यो बेल रुखको स्तुति गर्दछन्। यसकारण यसको महिमा बारेमा सजिलै जान्न सकिँदैन। यो समग्र संसारमा जति पनि प्रख्यात तीर्थस्थलहरू रहेका छन् ती सबै तीर्थस्थल बेलको जरामा अवस्थित रहने बताइएको छ। जुन मानिसले बेलको रुखको जरा वा फेदमा लिङ्ग स्वरूपी अविनाशी परब्रह्म भगवान शिवको पूजा गर्छ उसले भगवान शिवलाई प्राप्त गर्ने कुरा सुनिश्चित छ। जुन मानिसले बेल रुखको फेदमा भगवान शिवको शिरमा अभिषेक गर्छ त्यो मानिस सबै तीर्थमा स्नान गरेको फल प्राप्त गरी पृथ्वीलोकमा पवित्र हुन्छन्। यसै गरी बेल रुखको फेदमा पानीले यथार्थ रूपमा परिपूर्ण भएको ताल अथवा पोखरी देखेर भगवान शिव अत्याधिक सन्तुष्ट हुनुहुन्छ। जुन मानिसले चन्दन फूलसहितको बेल रुखको फेदमा पूजा गर्दछन् त्यो भगवान शिवको लोकमा जान्छ तथा उसका सन्तान र सुखको अभिवृद्धि हुन्छ। जुन मानिसले अत्यन्तै भक्तिभावले बेल रुखको फेदमा बत्तीको माला बनाएर बाल्छ त्यसले तत्त्वज्ञानले परिपूर्ण भएर भगवान शिवको नजिकमा बस्ने अवसर प्राप्त गर्दछन्। जसले बेल रुखको हाँगा हातले समाएर त्यसको नयाँ पात टिपेर त्यसले बेलको रुखको पूजा गर्छ त्यो सबै प्रकारका पापबाट यथार्थमा मुक्त हुन्छ। जुन मनुष्यले ज्यादै भक्तिभावले बेलको रुखको फेदमा भगवान शिवजीको एउटा भक्तलाई प्रेमपूर्वक भोजन गराउँछ भने उसले करोडौँ मानिसलाई भोजन गराएको फल प्राप्त गर्दछ। जुन मानिसले बेलको रुखको फेदमा दुध र घिउले परिपूर्ण भएको अन्न भगवान शिवको परम भक्तलाई दिन्छ त्यो मानिस कहिल्यै पनि गरिब हुँदैन। हे ब्राह्मणहरू हो, यसरी मैले भगवान शिवको पूजा गर्ने विधिका विषयमा यथार्थ रूपमा बताएँ। यसरी पूजा गर्ने मानिस प्रवृत्ति मार्ग र निवृत्ति मार्गमा लाग्ने दुई प्रकारका हुन्छन्। प्रवृत्ति मार्गमा लाग्नेहरूले पीठको पूजा गरेर फलस्वरूप पृथ्वीमा आफ्नो अभिलाषाका अनुसारका वस्तु प्राप्त गर्छन् अनि प्रवृत्ति मार्गमा लागेका मानिसले सद्गुरुबाटै समग्र पूजा सम्पन्न गराउनु पर्दछ। यस प्रकारले भगवान शिवको लिङ्गको अभिषेक गरेपछि मङ्सिरमा पाकेको धानको चामलबाट बनाएको नैवेद्य चढाउनु पर्दछ तथा पूजाको अन्तिममा त्यो शिवलिङ्गलाई शुद्ध बट्टामा राखेर घरभित्र अलग राख्नु पर्दछ। यसै गरी निवृत्ति मार्गमा लागेका उपासकले हातमा शिवको पूजा गर्नुपर्ने विधान रहेको छ। उनीहरूले भिक्षा आदिबाट प्राप्त भएको आफ्नो भोजनलाई नैवेद्यको रूपमा चढाउनुपर्छ तथा निवृत्ति मार्गमा लागेकाहरूलाई सूक्ष्मलिङ्ग उत्तम बताइएको छ। यस कारणले उनीहरूले खरानीले पूजा गर्नुपर्छ तथा प्रसादका रूपमा पनि खरानी नै चढाउनुपर्छ। यसरी पूजा गरेपछि त्यो शिवलिङ्ग सधैँ आफ्नो शिरमा धारण गर्नुपर्ने बताइएको छ। प्रवृत्ति मार्ग भनिया गृहस्थी, घर गृहस्थीमा ब्रह्मचर्य आश्रमपछि घर गृहस्थीमा प्रवेश गरेकालाई प्रवृत्ति मार्गमा लागेका भनिन्छ भने निवृत्ति मार्ग भनिया ब्रह्मचर्यबाट सिधै सन्यासमा गएकालाई निवृत्ति मार्ग भनिन्छ। उनीहरूले भगवान शिवजीको पूजा गरी आफ्नो जट्टामा स्थापित गराउनु पर्दछ भन्ने सम्मको कथा यस अध्यायबाट। अब के सुन्ने इच्छा छ त ऋषिहरू भनेर भन्दाखेरिमा ऋषिहरूले भने, हे वेदव्यासका शिष्य धर्मात्मा सुत, तिमीलाई नमस्कार छ। अब तिमीले हामीलाई उत्तम खरानीको महात्म्यको विषयमा यथार्थमा बताइदिने कृपा गर। यस प्रकारले खरानीको महात्म्य, रुद्राक्षको महात्म्य तथा उत्तम नामहरूको महात्म्य यी तीनैवटा सर्वोत्कृष्ट पक्षका विषयमा प्रसन्नतापूर्वक बताइदिएर हाम्रो मनलाई आनन्दित बनाइदेऊ भनिसके पछाडि सुतजीले भन्नुहुन्छ, खरानी भगवान शिव भक्तहरूले लाउँछन् नि निधारमा त्रिपुण्ड, त्यो त्रिपुण्ड अनि गएर रुद्राक्षको महत्त्व अनि उत्तम नामहरूको महत्त्व के हो त, यो विषयमा सुन्ने इच्छा छ भनेर भनिसके पछाडि सुतजी भन्नुहुन्छ, हे महर्षिहरू, तिमीहरूले अत्यन्तै उत्तम कुरा उठाएको हुनाले तिमीहरू प्रशंसा गर्न योग्य छौ, किनकि यो समग्र लोकका लागि धेरै कल्याणदायक विषयवस्तु हो। तिमीहरू धन्य, पवित्र र आफ्नो कुलका आभूषण रूपी रहेका छौ, जसको इष्टदेवता यो संसारको कल्याण गर्नुहुने परब्रह्म परमात्मा भगवान शिव हुनुहुन्छ। यस प्रकारका तिमीहरूका लागि भगवान शिवको यो कथाले अत्यन्तै प्रिय रहनु स्वाभाविक हो। जुन मानिसले धेरै भक्तिभावले भगवान शिवको उपासना वा आराधना गर्दछ त्यो मानिस धन्य कृतार्थ हुने सुनिश्चित छ। उसको मनुष्य जीवन यथार्थमा सफल हुन्छ र उसले आफ्नो कुलको उद्धार गर्दछन्। जुन मानिसको मुखबाट निरन्तर रूपमा भगवान शिवका नामको उच्चारण भइरहन्छ तथा जसको आवाजमा भगवान शिवको नाम बसेको छ त्यसलाई खयरको रुखको अङ्गार छुने साहस कुनै प्राणीमा नभए जस्तै गरी कुनै प्रकारको पापले छुन सक्दैन। शिव नाम मुखे यस्य सदा शिव शिवेति च पापानि न स्पृशन्तेव खदिराङ्गारकं तथा। जुन मनुष्यको मुखबाट श्री शिवाय नमस्तुभ्यं अर्थात् हे भगवान शिव तपाईलाई नमस्कार छ भन्ने शब्द निरन्तर उच्चारण भइरहन्छ, त्यो मुख सबै प्रकारका पाप नष्ट गरिदिने पवित्र तीर्थ हुन्छ। श्री शिवाय नमस्तुभ्यं मुखं व्याहरे यदा तन्मुखं पावनं तीर्थं सर्वपापविनाशनम्। जुन मानिसले अत्यन्तै प्रसन्न भावले त्यो मुखको दर्शन गर्दछ उसले यथार्थमा सबै तीर्थहरूमा गएर स्नान गरेको फल प्राप्त गर्दछन्। हे ब्राह्मणहरू, जहाँ जहाँ सधैँ यी तीनवटा अर्थात् भगवान शिवको नाम, खरानी, रुद्राक्ष विद्यमान रहेका छन् त्यो स्थानको दर्शन मात्र गर्दा पनि त्रिवेणीमा स्नान गरेको फल प्राप्त हुन्छ। यसकारण भगवान शिवको नाम, विभूति, खरानी तथा रुद्राक्ष यी तीनवटालाई त्रिवेणी जस्तै अत्यन्तै पवित्र महापुण्यदायक सम्झनु पर्दछ। जुन मानिसको शरीरमा खरानी, रुद्राक्षको माला र भगवान शिवजीको नाम मुखमा विद्यमान छ, यो संसारमा त्यो पाप यथार्थमा नष्ट गर्ने सामर्थ्य भएको मनुष्यको दर्शन ज्यादै दुर्लभ छ। जो पुण्यवान मनुष्यको दर्शन त्रिवेणी जस्तै पवित्र हुन्छ, आफ्नो शरीरमा खरानी र रुद्राक्षको माला लगाएर भगवान शिवको नामको जप गर्ने यी दुवै मनुष्यमा कुनै अन्तर छैन। जसले तिनीहरूमा अन्तर रहेको भाव राख्छ त्यो पापी भएकोमा कुनै दुविधा छैन। जुन मानिसले आफ्नो निधारमा खरानीको त्रिपुण्ड लगाएको छैन, शरीरमा अङ्गमा रुद्राक्षको माला लगाएको छैन तथा मुखले भगवान शिवको नामको जप गर्दैन, त्यो मानिसलाई अत्याधिक नीच व्यक्ति सम्झिएर तत्कालै परित्याग गर्नुपर्दछ। शरीरमा एउटा रुद्राक्षको दाना पनि छैन, माला छैन, मुखमा शिवजीको नाम छैन, खरानी लगाएको छैन भने त्यस्तालाई पतित सम्झिएर टाढैबाट त्याग गर्नुपर्दछ। भगवान शिवको नामलाई गङ्गा, विभूति भस्म वा खरानीलाई यमुना र रुद्राक्षलाई सरस्वती बताइएको छ। यिनीहरूको संयुक्त स्वरूप त्रिवेणीलाई सबै प्रकारका पाप नष्ट गरिदिने बताइएको छ। प्राचीन कालको कुरा हो। समग्र यो संसारको कल्याण चाहने ब्रह्माले जुन मनुष्यको शरीरमा यी तीनवटा अर्थात् भस्म, खरानीको त्रिपुण्ड, रुद्राक्षको माला र भगवान शिवका नाम संयुक्त रूपमा विद्यमान रहेको थियो, त्यो मानिसलाई तराजुको एउटा पल्लामा राख्दा तथा त्रिवेणीमा स्नान गरेको प्रभावले उत्पन्न भएको फललाई अर्को पल्लामा राख्दा त्यो बराबरी भएको अनुभूति गरे।
यसकारण विद्वान मानिसले ती तीनवटै सधैँ आफ्नो शरीरमा अनिवार्य रूपमा धारण गर्नुपर्दछ। त्यस दिनदेखि ब्रह्मा विष्णु सहितका सबै देवताले पनि दर्शन मात्र गर्दा पनि सबै प्रकारका पाप यथार्थ रूपमा नष्ट गरिदिने खरानीको त्रिपुण्ड त्यस्तै गरेर त्रिपुण्ड लगाउन थाले, रुद्राक्षको माला लगाउन थाले, भगवान शिवको नाम निरन्तर रूपमा जप गर्न थाले भनेर भनिसके पछाडि ऋषिहरूले हे उत्तम व्रतको नियममा रहने सुत, खरानी रुद्राक्ष र भगवान शिवको नाम धारण गर्दा प्राप्त हुने फलको विषयमा त तिमीले यथार्थ रूपमा बतायौ। अब तिमीले विशेष रूपमा तिनीहरूको महात्म्यको सम्बन्धमा विस्तारपूर्वक बताऊ भनेर भनिसके पछाडि सुतजी महाराज भन्नुहुन्छ, ज्ञानीहरूमध्ये सर्वोत्कृष्ट महर्षिहरू, भगवान शिवमा अत्याधिक भक्तिभाव राख्ने ब्राह्मणहरू, अब तिमीहरू सबैले अत्यन्तै भक्तिभाव तथा आदरभावले यथार्थमा परिपूर्ण हुँदै त्यो भस्म खरानी रुद्राक्षको माला तथा भगवान शिवको नामको महात्म्यको सम्बन्ध विस्तारमा सुन। हे ब्राह्मणहरू हो, यिनीहरूको महात्म्यलाई शास्त्रहरू, पुराणहरू र श्रुतिहरूमा अत्यन्तै रहस्यमय वा गोपनीय बताइएको छन्। तर यस समयमा मेरो तिमीहरूप्रति धेरै स्नेहभाव रहेका कारणले तिमीहरूलाई यिनीहरूको यो धेरै गोपनीय रहस्यको बारेमा बताउन लागिरहेको छु। हे श्रेष्ठ ब्राह्मणहरू, यी तीनवटैको महिमाको बारेमा सबै प्रकारका लक्षणले पूर्ण रहनुभएका परब्रह्म भगवान शिव बाहेक अरू कसैलाई पनि यथार्थ रूपमा बताउन कसैले पनि सक्दैन। यो समग्र ब्रह्माण्डमा भएका सबै वस्तुहरूको यथार्थ ज्ञान भगवान शिवलाई मात्रै छ। हे ब्राह्मणहरू, म आफूमा भएको श्रद्धा र भक्तिका अनुसार भगवानको नामको महिमाको बारेमा संक्षेपमा बताउनेछु। तिमीहरू धेरै भक्तिभावले सुन। यो नामको महात्म्य सबै प्रकारका पाप नष्ट गरिदिने सबैभन्दा उत्तम साधन हो। भगवान शिवको शिव यो नाम स्वरूपी डढेलोले महापातक रूपी पर्वतलाई अनायास रूपमा जलाएर यथार्थ रूपमा भस्म पारिदिने कुरा यथार्थ सत्य भएकाले यसमा कुनै दुविधा रहेको छैन। हे शौनकजी, यी जुन पापको फलस्वरूप प्राप्त हुने अनेकौं प्रकारका दुःख छन्, तिनीहरू सबै भगवान शिवको नाम बाहेक अरू अन्य कुनै साधनाबाट यथार्थ रूपमा नष्ट हुन असम्भव छन्। जुन मानिसले यो पृथ्वी लोकमा निरन्तर रूपमा परब्रह्म भगवान शिवको नामको जप गरिरहेको हुन्छ, त्यो मानिस वेदहरूको ज्ञाता त्योभन्दा धन्यवाद दिन योग्य हुन्छ तथा त्यसलाई विद्वान मानिएको छ। हे मुनिहरू, जुन मानिसले भगवान शिवको नामको जपमा विश्वास अत्याधिक राख्छ, त्यो मानिसले पालन गरेको धर्म तत्कालै फलप्रदायक हुनुपर्दछ हुन्छ। हे महर्षिहरू, यस प्रकारले भगवान शिवको नामको प्रभावले जति पाप नष्ट हुन्छ त्यति पाप मनुष्यहरूले यो संसारमा गर्न सक्दैनन्। हे श्रेष्ठ मुनिहरू, ब्रह्म हत्या जस्ता धेरै डरलाग्दा पापहरूको अनगिन्ती राशिहरू पनि भगवान शिवको नाम उच्चारण गर्ने बित्तिकै यथार्थ रूपमा नष्ट हुन्छन्। जुन मानिसले भगवान शिवको नाम रूपी डुङ्गामा सवार यो संसार सागर पार गर्छ, उसको जन्म र मृत्यु रूपी संसारको मूल रूपी ती सबै पाप यथार्थ रूपमा नष्ट हुने सुनिश्चित छन्। हे महामुनि, यो समग्र संसारको मूल मानिएको पातक रूपी रुखलाई भगवान शिवको नाम रूपी बन्चरोले काटेपछि यथार्थमा नष्ट हुने निश्चित छन्। जुन मानिस आफ्ना पाप रूपी डढेलोलाई धेरै पीडित भएको छ, उसले भगवान शिव नाम रूपी अमृत पिउनु पर्दछ, किनकि पापको डढेलोले जलेर भस्म हुने लागेको मनुष्यले त्यो भगवान शिवको नाम रूपी अमृत नपाएसम्म कुनै पनि अवस्थामा शान्ति प्राप्त गर्न सक्दैनन्। जुन मानिस भगवान शिवको नाम रूपी अमृतको पोखरीमा यथार्थमा डुबेको हुन्छ, त्यो मनुष्य संसार रूपी डढेलोको बीचमा उभिए तापनि कहिल्यै चिन्ताले पीडित नहुने सुनिश्चित छ। जब मनुष्यको मनमा भगवान शिवको नामप्रति अत्यन्तै भक्तिभाव रहेको हुन्छ, त्यो मनुष्य यो भवसागरबाट सजिलै मुक्त हुन्छ। हे मुनिहरू, जुन मनुष्यले अनेकौं जन्म तपस्या गरेको छ उसैको यो समग्र संसारमा हुने पापहरू यथार्थ रूपमा नष्ट गरिदिने परब्रह्म भगवान शिवका नाममा धेरै भक्तिभाव रहेको हुन्छ। जुन मानिसको मनमा भगवान शिवका नामप्रति कहिल्यै खण्डित नहुने अविचल भक्ति उत्पन्न भएको छ त्यो सजिलै मुक्त हुनेमा कुनै दुविधा छैन। मेरो मान्यता अनुसार जुन मानिसले अनेकौं पाप गरेर पनि अत्याधिक भक्तिभाव सम्पन्न भएर परब्रह्म परमात्मा भगवान शिवको नामको जप गर्छ त्यो मानिस सबै पापबाट यथार्थमा मुक्त हुने सुनिश्चित छ। जसरी वनमा डढेलोले जलेका रुखहरू यथार्थमा भस्म हुन्छन्, यसै गरी भगवान शिवको नाम रूपी डढेलोले भस्म भएर त्यो समयसम्मका सबै पापहरू वास्तविक रूपमा नष्ट हुन्छन्। हे शौनकजी, जसको शरीरका अङ्गहरू नियमित खरानी लगाएकाले पवित्र भएका छन् तथा जसले ज्यादै भक्तिपूर्वक भगवान शिवको नामको जप गर्दछन् त्यो मनुष्य अत्यन्तै डरलाग्दो सांसारिक समुद्रबाट सजिलै पार हुने सुनिश्चित छ। जुन मनुष्यले ब्राह्मणहरूको धन अपहरण गरेर अनेकौं ब्राह्मणहरूको हत्या गरेको भए तापनि धेरै आदरले भगवान शिवको नाम जप गर्छ त्यसमाथि कुनै पनि पापको प्रभाव पर्न सक्दैन, अर्थात् उसलाई कुनै पाप लाग्दैन। प्राचीन कालका महर्षिहरूले सबै वेदको यथार्थ अवलोकन वा अध्ययन गरेर निकालेको निर्णय अनुसार भगवान शिवको नामको जप यो संसार सागर तर्ने सबैभन्दा उत्तम उपाय हो। हे मुनिहरू हो, यसमा धेरै वर्णन गरिरहनुको कुनै औचित्य छैन। अब म भगवान शिवको नामको सबै पाप यथार्थमा नष्ट गरिदिने महात्म्यको बारेमा एउटा श्लोकमा बताउनेछु। पापानं हरणे शम्भोर नाम्न शक्तिर्हि यावती शक्नोति पातकं तावत् कर्तुं नापि नरः क्वचित्। भगवान शिवको एउटा नाममा पाप यथार्थ रूपमा नष्ट गर्ने जति शक्ति रहेको छ त्यति पाप मनुष्यले गर्न असम्भव छ। हे मुनिहरू हो, प्राचीन कालमा अत्यन्तै पापी राजा इन्द्रद्युम्नले भगवान शिवको नामको जपको प्रभावले उत्तम गति प्राप्त गरेका थिए। त्यसै गरी धेरै पाप कर्म गरेकी कुनै ब्राह्मणी युवतीले भगवान शिवको नामको जप गरेको फलको प्रभावले उत्तम गति प्राप्त गरेकी थिइन्। हे ब्राह्मणहरू, यस प्रकारले मैले तिमीहरूलाई भगवान शिवका नामको अत्यन्तै उत्तम महात्म्यको बारेमा विस्तारमा सुनाएँ। अब तिमीहरू सबै प्रकारका पवित्र वस्तुभन्दा पवित्र वस्तु खरानीको महात्म्यको बारेमा यथार्थमा सुन भन्ने सम्मको कथा यस अध्यायबाट। बाँकी दोस्रो अध्यायमा चतुर्विंश अध्यायमा भगवान सुतजीले भस्म वा खरानी धेरै मङ्गलदायक छ, यो उत्तम अत्यन्तै उत्तम हो। भस्मका पनि दुईवटा भेद रहेको बताइएको छ। अब म तिनीहरूको भेदको विषयमा बताउँदछु, ध्यान दिएर सुन भनेर भनिसके पछाडि तिनीहरूमध्ये एउटालाई महाभस्म भनिन्छ भने अर्कोलाई स्वल्प भस्म भनिन्छ। र महाभस्मका पनि अनेकौं भेद रहेका छन्। त्यो महाभस्मको श्रौत, स्मार्त तथा लौकिक तीन प्रकारको भेद रहने बताइएको छ भने स्वल्प भस्मका पनि अनेकौं भेद हुने बताइएको छ। भस्म पनि महाभस्म र स्वल्प भस्म गरेर दुई किसिमको हुने भयो। श्रौत र स्मार्त भस्म ब्राह्मणहरूले मात्र प्रयोग गर्न उचित हुने बताइएको छ तथा तेस्रो वा जुन लौकिक भस्म छ त्यो अरू मनुष्यहरूले पनि उपयोग गर्न सक्दछन्। ब्रह्मज्ञान प्राप्त गरेका उत्तम महर्षिहरूले बताएको विधि अनुसार ब्राह्मणहरूले वैदिक मन्त्रोच्चारण गर्दै भस्म धारण गर्नुपर्दछ भने अन्य मनुष्यले बिना मन्त्र धारण गर्ने विधान रहेको छ। हे मुनिहरू, डढेको गोबरबाट बनेको भस्मलाई आग्नेय भनिन्छ। त्यसलाई पनि त्रिपुण्ड लगाउन उचित पदार्थ बताइएको छ। ज्ञानीहरूले अग्निहोत्रबाट उत्पन्न भएको भस्म पनि भेला गर्नुपर्दछ। अन्य यज्ञबाट उत्पन्न भएको भस्म पनि त्रिपुण्ड लगाउने काममा प्रयोग हुन सक्दछ। जाबालोपनिषदका अनुसार ओम अग्निरीति भस्म, वायु रीति भस्म, व्योमेति भस्म, जलमिति भस्म, थलमिति भस्म मन्त्रको उच्चारण गर्दै शरीरका विभिन्न अङ्गहरूमा पानी मिसाएको भस्मको धुलो लगाउनु पर्दछन्। ल भन्नुहोस् त, कतिजनाले भस्म लाउनु भएको छ? भस्म लाउनुपर्छ है, भस्म लाउनुपर्छ। बिना भस्मको, बिना त्रिपुण्डको त भगवान शिवजीको पूजा नै के छ, अधुरो छ। यस्ता किसिमबाट महर्षि जाबालीले सबै वर्ण र आश्रमका मनुष्यले वैदिक मन्त्र उच्चारण गर्दै अथवा नगरी अनिवार्य रूपमा भस्मको त्रिपुण्ड लगाउनु पर्ने बताएका छन्। श्रुतिहरूमा बताए अनुसार मोक्ष प्राप्त गर्न चाहना भएका मनुष्यहरूले अनिवार्य रूपमा पानीमा मिसाएको भस्म आफ्नो शरीरका विभिन्न अङ्गमा दल्नु पर्दछ अथवा विभिन्न अङ्गमा त्रिपुण्ड लगाउनु पर्दछ। यस प्रकारले त्रिपुण्ड लगाउने कार्य अहंकारका वशमा परेको अवस्थामा पनि परित्याग गर्नु हुँदैन। यसै गरी भगवान शिव तथा विष्णुले पनि तेर्सो वा छड्के त्रिपुण्ड लगाउनु भएको हुनाले अन्य देवीहरूसहित जगदम्बिका उमा तथा लक्ष्मीले पनि सधैँ आफ्नो सुमधुर वचनद्वारा यसको प्रशंसा गरेका छन्। यसकारण ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, वर्ण, शङ्कर जाति भ्रष्ट पुरुषहरूले पनि धुलो वा त्रिपुण्डको रूपमा भस्म अनिवार्य रूपमा लगाउनु पर्दछन्। जुन मानिसले अत्यन्तै श्रद्धाभावले आफ्नो शरीरका सबै अङ्गमा भस्मको धुलोको लेप र त्रिपुण्ड लाउने आचरण पालन गर्दैन, त्यो मनुष्यहरूमा आफ्नो वर्ण र श्रम अनुसारको सदाचार यथार्थमा अभाव रहेको बुझ्नु पर्दछ। जुन मानिसले अत्यन्तै श्रद्धाभावले आफ्नो शरीरमा खरानीको लेप र त्रिपुण्ड लगाउने आचरण पालन गरेको छैन, त्यो मानिस करोडौँ जन्ममा पनि यो संसार सागरबाट मुक्त हुन सम्भव छैन। जुन मानिसले ज्यादै भक्तिभावले आफ्नो शरीरमा खरानीको लेप र त्रिपुण्ड धारण गर्नुपर्ने आचरण पालन गरेको छैन, 100 करोड कल्पमा पनि भगवान शिवको ज्ञान प्राप्त गर्न सक्ने छैनन्। शास्त्रहरूको निर्णय अनुसार जुन मानिसले ज्यादै श्रद्धाभावले आफ्नो शरीरमा अङ्गहरू भस्मको लेप तथा त्रिपुण्ड लगाउँदैन, त्यो मनुष्यलाई महापातकी भनेर भनिन्छ। जुन मानिसले आफ्नो शरीरमा श्रद्धाभावले भस्म अथवा खरानीको धुलो त्रिपुण्ड लगाउँदैन, त्यो मानिसले पालन गरेको आचरणका प्रभावले उसलाई विपरीत फल प्राप्त हुने बताइएको छ। हे मुनिहरू, जुन महापातकले परिपूर्ण तथा सबै प्राणीहरूमा द्वेषभाव राख्ने स्वभाव भएको मनुष्य छ, त्यो मनुष्यले त्रिपुण्ड धारण र भस्मको धुलोप्रति अत्याधिक दोष गरिरहेको हुन्छ। जुन आत्मज्ञान प्राप्त गरेको मनुष्यले अग्निहोत्रको कार्य सम्पन्न गरिसके पछाडि त्रायुखं जमदग्नेः कश्यपस्य त्रायुखं जिद्धेवेको त्रायुखं तन्नो अस्तु त्रायुखं यो मन्त्रोच्चारण गर्दै भस्मलाई छुन्छ, त्यो मनुष्य सबै प्रकारका पापहरूबाट यथार्थमा मुक्त हुन्छन्। जुन मानिसले बिहानीको उषाकालीन समयमा, मध्याह्नको समयमा तथा साँझको सन्ध्यामा समयमा सेतो खरानीको त्रिपुण्ड लगाउँदछ, त्यो मनुष्य सबै प्रकारका पापबाट पूर्ण रूपमा मुक्त भएर भगवान शिवको नजिकपनको आनन्द उपभोग गर्दछन्। जुन मनुष्यले आफ्नो निधारमा सेतो खरानीको त्रिपुण्ड लगाउँदछ, त्यो मनुष्य अनादि रूपी लोकहरू प्राप्त गरेर अमर हुन्छन्। यसै गरी जुन आफ्नो शरीरमा खरानी नलगाइकन स्नान गरेको मनुष्य छ, त्यो मनुष्यले ओम नमः शिवाय यो मन्त्रको जप गर्नु हुँदैन, किनकि विधिपूर्वक खरानीको त्रिपुण्ड लगाएर मात्र यो मन्त्रको जप गर्नुपर्ने शास्त्रीय विधान रहेको छ। यसरी नै जुन ठाउँमा दयाहीन, अधम, धेरै महापाप गर्ने, उपपापहरूले परिपूर्ण भएको मूर्ख वा पतित व्यक्तिले पनि सधैँ आफ्ना शरीरका अङ्गहरू भस्म वा खरानी अनिवार्य रूपमा लगाउँदछ भने त्यो अत्यन्तै पवित्र ठाउँ सधैँ सबै तीर्थ र यज्ञहरूले परिपूर्ण रहन्छ। यसै गरी आफ्नो निधारमा त्रिपुण्ड लगाउने ज्यादै पापी मनुष्य पनि सबै देवता र असुरहरूको लागि पूजनीय हुन्छ। यस प्रकारको अवस्थामा यदि पुण्यात्मा सम्पन्न मनुष्यले त्रिपुण्ड लगाउँदछ भने त्यसको सम्बन्धमा त भनिरहनु पर्ने आवश्यकता केही छैन। यस्ता प्रकारले आफ्नो शरीरमा भस्म वा खरानी लगाउने भगवान शिवको यथार्थ ज्ञान प्राप्त गरेको मनुष्य जुन ठाउँमा जान्छ त्यो ठाउँमा सबै तीर्थ आउँछन्।
यसैले भस्मको बारेमा धेरै बताउनुको कुनै औचित्य छैन, किनकि विद्वानहरूले सधैँ आफ्नो शरीरमा भस्म लगाएर शिवलिङ्गको पूजा गरेपछि ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। यसकारण ब्रह्मा, विष्णु, रुद्र मुनिहरू र देवताहरूले पनि खरानी लगाउनुको महत्त्वको विषयमा अर्थात् यसको महात्म्यको विषयमा यथार्थ रूपमा बताउन अत्यन्तै असम्भव छ। जुन मानिसले आफ्नो वर्ण आश्रमसँग सम्बन्धित आचरण र क्रियाहरू पूर्ण रूपमा परित्याग गरिदिएको छन्, यदि त्यो मनुष्यले आफ्नो निधारमा खरानीको त्रिपुण्ड लगायो भने त्यो सबै पापबाट यथार्थमा मुक्त हुन्छ। जुन मनुष्यले आफ्नो शरीरमा निरन्तर भस्म वा खरानी लगाउने मनुष्यहरूलाई त्याग गरेर धार्मिक कार्य गर्दछ भने त्यो मानिस अनेकौं जन्म लिएर पनि संसारबाट मुक्त हुन सक्दैन। जुन ब्राह्मणले आफ्नो निधारमा भस्मको त्रिपुण्ड लगाएको छ उसले आफ्नो गुरुबाट सबै विद्या हासिल गरेको तथा अनेकौं प्रकारका धार्मिक कर्महरूको अनुष्ठान गरेको प्रमाणित हुन्छ। विद्वानका अनुसार जुन मानिसले आफ्नो शरीरमा खरानी लगाएको मनुष्यलाई देखेर पनि उसलाई अत्यन्तै दुखित बनाउने प्रयास गर्छ, त्यो मनुष्यले चाण्डालको कुलमा गएर जन्म लिने सुनिश्चित छ। यसकारण भगवान शिवको भक्तिभावमा एकाग्र भएका ब्राह्मण क्षत्रियले मानस्तोके तनये मान आयुखि मानो गोखुमानो अश्वैखुरीरिखः मानवेरान्त्रभामिन बदिरेह विक्वन्तः शतमित्वा हवामहे यस्ता मन्त्रले अभिमन्त्रित गरेको भस्म शास्त्रीय विधिले आफ्नो शरीरका अङ्गहरूमा लगाउनु पर्दछ। त्यस्तै गरेर महामृत्युञ्जय मन्त्रले अभिमन्त्रित गरेको भस्म शास्त्रीय विधि अनुसार आफ्नो शरीरका अङ्गहरूमा लगाउनु पर्दछ र नसके मन्त्र नआए शिवाय नमः यो 5 अक्षर भएको मन्त्रले भस्मलाई अभिमन्त्रित गरेर आफ्नो शरीरका अङ्गहरूमा लाउनु पर्दछ। यसरी नै विधवा स्त्रीहरूले र शूद्रलाई निश्चित गरिएको विधि अनुसार भस्म लगाउनु पर्ने विधि छ। यसै गरी गृहस्थीले पञ्चब्रह्मादि मन्त्र अर्थात् ओम सद्यो जातं प्रपद्यामि सद्यो जाताय वै नमो नमः, भवे भवे नाति भवे भवस्य मां भवद्भवाय नमः, ओम वामदेवाय नमो, ज्येष्ठाय नमः, श्रेष्ठाय नमः, रुद्राय नमः, कालाय नमः, कलविकरणाय नमो, बलविकरणाय नमो, बलाय नमो, बलप्रमथनाय नमः, प्रमथाय नमः, सर्वभूतदमनाय नमो, मनन्मनाय नमः, ओम अघोरेभ्यो थघोरेभ्यो घोर घोरतरेभ्यः सर्वेभ्यो सर्वसर्वेभ्यो नमस्ते अस्तु रुद्ररूपेभ्यं तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ईशान सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवोम। यी 5 मन्त्रले अभिमन्त्रित गरेर आफ्नो शरीरका अङ्गहरूमा लगाउनु पर्दछ। आफ्नो शरीरको अङ्गमा लगाइसके पछाडि त्यस्तै गरेर जुन मनुष्य वर्ण आश्रम धर्मभन्दा अलग रहेको छ त्यो मनुष्यले शिवोहममा म शिव हुँ भन्ने भावना राखेर सधैँ त्रिपुण्ड लगाउनु पर्दछ। जुन मानिस शिवयोगी छ त्यो मानिसले ओम ईशान सर्वविद्यानाम ईश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवोम भन्ने भाव राख्दै त्रिपुण्ड लगाउनु पर्दछ। शिवको आज्ञा अनुसार कुनै पनि वर्णका मनुष्यले भस्म धारण गर्ने यो अत्यन्तै उत्तम कार्य कुनै पनि अवस्थामा परित्याग गर्नु हुँदैन तथा अन्य जीवले सधैँ भस्म धारण गर्नुपर्दछ। भस्म धारण गर्दा जति कण मनुष्यको शरीरमा पस्छ त्यति नै शिवलिङ्गहरू त्यो मनुष्यले आफ्नो शरीरमा धारण गर्दछ। यसकारण ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र वर्णसँग र सधवा, विधवा स्त्री, बालक, पाखण्डी, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थी, सन्यासी, व्रती, सन्यास धर्म लिएका स्त्रीहरू यिनीहरू सबै भस्म खरानी त्रिपुण्ड धारण गरेको प्रभावले यो संसाररूपी महासागरबाट यथार्थमा मुक्त हुने सुनिश्चित छ। जसरी जानी जाने वा नजानेर समाएको अग्निले सबैलाई एकै किसिमले डढाउँदछन्, त्यसै गरी जानेर अथवा नजानेर आफ्नो शरीरमा धारण गरिएको भस्मले पनि समान रूपमा मनुष्यलाई पवित्र बनाउँदछन्। यस कारणले कुनै पनि मानिसले आफ्नो शरीरमा भस्म तथा रुद्राक्ष धारण नगरी जल अथवा अन्नको धेरै सानो अंश पनि खानु हुँदैन। रुद्राक्ष भस्म धारण नगरी भोजन गरे तिनीहरूले पाप मात्र खाने भएकाले ती सबै नरकमा पर्ने सुनिश्चित छ। यस प्रकारको अवस्थामा ती वर्णहरूका मनुष्यहरूले गायत्री मन्त्रको जप गरेर तथा सन्यासीले मूल ओमकारको जप गरेर प्रायश्चित गरेपछि मुक्ति प्राप्त हुन सक्ने बताइएको छ। जुन मानिसले त्रिपुण्डको निन्दा गर्छ त्यो मानिसले साक्षात् भगवान शिवको निन्दा गरिरहेको हुन्छ। जुन मानिसले धेरै भक्तिभावले आफ्नो निधारमा त्रिपुण्ड लगाएको छ त्यो मनुष्यले साक्षात् भगवान शिवलाई धारण गरेको छ। यसकारण नलगाएको निधारको माथिल्लो भागलाई धिक्कार छ। भगवान शिवको मन्दिर नभएको गाउँलाई धिक्कार छ। भगवान शिवको आराधना नगर्ने जीवनलाई धिक्कार छ तथा भगवान शिवको ज्ञानले विहीन विद्यालाई धिक्कार छ। धिग्भस्मरहितं फालं धिग्रामं शिवालयं धिगणेशार्चनं जन्म धिग्विद्याम शिवाश्रयम्। यसकारण जुन मानिसले तीनटै लोकका आधार रूप भगवान शिवको निन्दा गर्दछन्, आफ्नो निधारमा त्रिपुण्ड लगाउनेको निन्दा गर्दछन्, तिनलाई हेर्दा पनि पाप लाग्छ। ती वर्णसङ्कर सुँगुर, असुर, गधा, कुकुर, स्याल तथा किरा जस्तै गरी उत्पन्न हुन्छन् तथा त्यो नरकमा जाने व्यक्तिहरूले यो जन्म पाप गर्नका लागि मात्र लिएका हुन्। जुन मानिसले भगवान शिवको तथा त्रिपुण्ड लाउने उहाँका भक्तहरूको निन्दा गर्छन् त्यो मानिसलाई रात्रिमा देखे चन्द्रमाको दर्शनले, दिनमा देखे सूर्यको दर्शन गरेपछि शुद्ध भइन्छ। यसबाहेक मनुष्यलाई स्वप्नमा देखे पनि पाप लाग्ने भएकाले जसले स्वप्नमा त्यस्ता व्यक्तिलाई देख्छ उसले आफ्नो शुद्धिका लागि धेरै भक्तिभावले श्रुतिमा बताएको रुद्र सूक्त पाठ गर्नुपर्दछ। यस प्रकारका मनुष्यसँग कुरा गर्दा नरकमा पर्ने सुनिश्चित छ। त्यो नरकमा परेपछि त्यहाँबाट मुक्त हुने असम्भव छ। जसले भस्मको त्रिपुण्ड लगाउने मनुष्यको निन्दा गर्छ त्यो निश्चित रूपमा महामूर्ख हो। हे मुनिहरू, तान्त्रिक ठाडो टीका लगाउने अथवा तताएको चक्रसहितको चिन्ह धारण गर्नेलाई यस प्रकारको भगवान शिवको यज्ञ गर्ने अधिकार हुँदैन, अर्थात् तिनीहरू भगवान शिवको यज्ञबाट बहिष्कृत छन्। न तान्त्रिकस्त्वधिकृतो नरपुण्डधरो मुने सन्तप्त चक्रचिह्नोत्र शिवयज्ञे बहिष्कृतः। शिव महापुराणको विद्येश्वर संहिता अन्तर्गत अध्याय 24 को 48 मा भन्यो कि त्यस्ता व्यक्तिलाई शिवको यो त्रिपुण्ड धारण गर्ने, शिवको यज्ञ गर्ने अधिकार हुँदैन। बृहत् जावालोपनिषदका अनुसार ती मनुष्यलाई मात्र भगवान शिवको यज्ञको अधिकार हुन्छ जसले भगवानको श्रद्धापूर्वक आफ्नो शरीरका अङ्गहरूमा भस्म धारण गर्छन्, त्रिपुण्ड लगाउँदछन्। यसकारण यज्ञ कुण्डको भस्ममा चन्दन अथवा चन्दनको भस्म मिसाएर बनाएको भस्म आफ्नो निधारको माथिल्लो भागमा त्रिपुण्ड लगाउनु पर्दछ। जस्तो सुकै अवस्थामा पनि निधारको माथिल्लो भागमा भस्म खरानी अनिवार्य रूपमा धारण गर्नु, यदि बुद्धि छैन भने पनि यसो गर्नु साधारण मनुष्यको परम कर्तव्य हो। यसै गरी ब्रह्मचारिणी, सधवा, विधवा स्त्रीहरू तथा ब्राह्मण सहितका द्विजहरूले कपालसम्म भस्म धारण गर्नुपर्छ भने ब्रह्मचर्य सहितका आश्रममा रहेकाहरूले पनि स्वच्छ भस्म धारण गर्नु उचित हुन्छ, किनकि भस्म मोक्ष प्रदायक भएकाले त्यसले सबै प्रकारका पापहरू यथार्थमा नष्ट गरिदिन्छ। जुन मानिसले वैदिक विधि अनुसार आफ्नो निधारमा भस्म खरानीको त्रिपुण्ड लगाउँदछ त्यो मानिस ब्राह्मणको हत्या लगायतका महापातकहरू जस्ता पापबाट, अर्काको जुठो खाएको जस्ता उपपातकहरूबाट यथार्थ रूपमा मुक्त हुन्छ। आफ्नो शरीरमा विधि अनुसार भस्म खरानीको धुलो घस्ने, आफ्नो निधारमा त्रिपुण्ड लगाउने ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासी यी चारवटा आश्रम, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अन्य वर्णसङ्कर यी चारवटा वर्ण तथा उपवर्णका मनुष्यहरू पतित वा नीच मनुष्य पनि यथार्थमा शुद्ध हुन्छन्, किनकि वैदिक विधि अनुसार धारण गरिएको भस्म खरानीले तत्कालै सबै पापहरू वास्तविक रूपमा नष्ट गरिदिन्छन्। जसले अत्यन्तै श्रद्धाभावले आफ्नो शरीरमा भस्म धारण गर्छ त्यो विशेष गरी स्त्री हत्या, गौहत्या जस्ता ठुला ठुला पापबाट पनि मुक्त हुन्छन्। त्यो भएको कारणले यो भस्मको अत्यन्तै ठुलो महत्त्व रहेको छ। हेर्नुहोस् है त, जुन मानिसले आफ्नो शरीरमा रुद्राक्ष त्रिपुण्ड धारण गरेको छ त्यो मनुष्य चाण्डाल नै भए तापनि सबै वर्णहरूमध्ये उत्तम तथा पूजा गर्न योग्य हुन्छन्। जुन मानिसले त्रिपुण्ड लगाएको छ त्यो मनुष्यले यो संसारमा भएका सबै तीर्थहरू गङ्गा सहितका नदीहरूमा स्नान गरेको फल प्राप्त गर्दछन्। यसै गरी 5 अक्षर सम्पन्न मन्त्रदेखि 7 करोड महामन्त्र अन्य करोडौँ मन्त्रको प्रभावले भगवान शिवको कैवल्य पद प्राप्त हुन्छ। त जुन मनुष्यले त्रिपुण्ड लगाउँछ ती सबै प्रकारका मन्त्र स्वतः सिद्ध रूपमा उसको वशमा रहेका हुन्छन् भनिएको छ। र यो त्रिपुण्ड भस्म नलगाउने मान्छे त्यसको जीवन के छ त भन्दाखेरिमा व्यर्थ छ हेर्नुहोस् है त। त यो अत्यन्तै अत्यन्तै महत्त्व बोकेको त्रिपुण्ड भस्मको अत्यन्तै ठुलो महत्त्व रहेको छ। विद्वानहरूले सबै उपनिषदहरू राम्ररी अध्ययन गरेर निकालेको निष्कर्ष अनुसार सबै मानिसले प्रत्येक दिन अनिवार्य रूपमा निधारमा त्रिपुण्ड धारण गर्नुपर्दछ, हरेक दिन गर्नुपर्दछ, जसले आयुको पनि वृद्धि गर्दछ। जुन ज्यादै धार्मिक स्वभाव भएको मनुष्यले श्राद्ध, यज्ञ, जप, होम, बलि, वैश्वदेव र देवताहरूको पूजा गर्दाका समयमा आफ्नो निधारमा त्रिपुण्डको टीका लगाउँछ भने त्यो मानिसले मृत्युलाई पनि पराजित गर्छन्। मनुष्यले मलमूत्र परित्याग गरेपछि शुद्ध हुनका लागि जलले स्नान गर्ने, तर भस्मले स्नान गरेपछि त्यो सधैँ पवित्रता आउँछन्। यसै गरी मन्त्रले स्नान गर्दा पाप नाश हुन्छ भने ज्ञानरूपी जलमा पौडाउँदा परम पद प्राप्त हुन्छ। यसै गरी आफ्नो शरीरमा खरानी वा भस्म लगाएर स्नान गर्नेलाई सबै तीर्थहरूमा स्नान गरेको फल प्राप्त हुने सुनिश्चित छ। यसकारण भस्म लगाएर गरिने स्नान सर्वोत्कृष्ट तीर्थ हो, जुन प्रत्येक दिन गङ्गामा स्नान गरे बराबर हुन्छ। भस्म त तीनवटै लोकलाई पवित्र बनाइदिनु हुने भस्मरूपी साक्षात् भगवान शिव हुन्। जुन ब्राह्मणले आफ्नो निधारमा त्रिपुण्ड धारण नगरी स्नान, ध्यान, दान, जप रहितका कर्महरू अनुष्ठान गर्छ, उसले गरेको त्यो स्नान, ध्यान, दान तथा जप सहितका अरू कर्महरू यथार्थमा औचित्यविहीन छन्। त्यो भएको कारणले सबैले भस्म लगाउनु पर्दछ। तर मध्याह्नपछि जल नहालेको सुक्खा भस्मको त्रिपुण्ड लगाउनु उचित हुन्छ भने बिहान जल हालेको त्रिपुण्ड लगाउनु पर्दछ। एवं त्रिपुण्डं यः कुर्यान् नित्यं नियतमानसः शिवभक्त सविज्ञेयो भुक्तिं मुक्तिं च विन्दति। जसले अत्यन्तै भक्तिभावले दैनिक आफ्नो निधारमा खरानीको त्रिपुण्ड लगाउँदछ त्यो मनुष्यलाई भगवान शिवको परम भक्त सम्झनु पर्दछ। त्यो मनुष्यलाई अनेकौं प्रकारका भोग तथा मुक्ति पनि सहज रूपमा प्राप्त हुन्छ। यस्ता प्रकारले मैले संक्षेपमा त्रिपुण्डको महात्म्यको बारेमा बताएँ। यो सबै प्राणीहरूका लागि अत्यन्तै गोपनीय भएकाले तिमीहरूले पनि यसलाई गोप्य राख्नुपर्दछ। हे मुनिहरू, विद्वानहरूले बताए अनुसार शरीरका निधारसहित निश्चित अङ्गहरूमा जुन भस्मको तेर्सा रेखाहरू बनाइन्छ त्यसलाई त्रिपुण्ड भनिन्छ। यस प्रकारले सबै मनुष्यले निधारमा आँखी भौँको बीचदेखि जहाँसम्म आँखी भौँ अन्तर रहेको छ त्यति नै ठुलो त्रिपुण्ड निधारमा लगाउनु पर्छ। यसै गरी माइली र साइली औँलाले तलमाथि दुईवटा रेखा बनाएर त्यसको बीचमा बुढी औँलाले उल्टो बनाएको रेखालाई त्रिपुण्ड भनिन्छ। अथवा बीचका तीनवटा औँलाले भस्म खरानी लिएर अत्यन्तै भक्तिभावले आफ्नो निधारमा त्रिपुण्ड टीका लगाउनु पर्दछ। यस प्रकारले लगाएको त्रिपुण्ड अत्यन्तै उत्तम हुने भएकाले यो भोग तथा मोक्ष प्रदायक हुन्छ। यस कारणले मानिसले आफ्नो निधारमा लगाएको त्रिपुण्डका तीनवटा रेखामध्ये प्रत्येक रेखामा नौ नौ देवताले वास गरेका छन्, जुन सबै अङ्गमा विद्यमान रहेका छन्। अब म ती देवताहरूको सम्बन्धमा बताउँदछु, ध्यान दिएर सुनौँ। त्रिपुण्डको पहिलो रेखामा प्रणवको पहिलो अक्षर अकार, गार्हपत्य अग्नि, पृथ्वी, धर्म, रजोगुण, ऋग्वेद, क्रिया शक्ति, बिहानको उषाकालीन समयमा गरिने यज्ञ, स्नान र महादेव, यी नौ देवताले वास गरेका हुन्छन्। यो कुरा शिव दीक्षामा एकाग्र भएर लागेको मनुष्यले राम्ररी बुझ्न अत्यन्तै जरुरी छ। अब दोस्रो रेखामा प्रणवको दोस्रो अक्षर उकार, दक्षिणाग्नि, आकाश, सत्वगुण, यजुर्वेद, मध्य दिनमा गरिएको यज्ञ वा स्नान, इच्छा शक्ति, अन्तरात्मा तथा महेश्वर, यी 9 देवता विद्यमान रहेका हुन्छन्। यो कुरा पनि अत्यन्तै बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरेर तेस्रो रेखामा प्रणवको तेस्रो अक्षर मकार, आह्निक, अग्नि, परमात्मा, तमोगुण, सर्वलोक, ज्ञानशक्ति, सामवेद, तेस्रो पटक गरिएको यज्ञ वा स्नान, भगवान शिव, यी 9 देवता विद्यमान रहेको हुन्छन्। यी कुरा शिव दीक्षा लिएका मनुष्यले बुझ्न अत्यन्तै जरुरी छ। यस प्रकारका स्थान देवताहरूमा धेरै भक्तिभावले नमस्कार गरेर स्नान लगायत सकेपछि शुद्ध भएको पुरुषले यदि आफ्नो निधारमा भस्मको त्रिपुण्ड लगायो भने उसले भोग र मोक्ष सहज रूपमा प्राप्त गर्दछन्। अब सबै अङ्गका स्थान देव बताइएको छ, तिनीहरूको विषयमा म बताउँदछु, सुन। मानिसले प्रत्येक दिन आफ्नो शरीरको 32, 16, 8 अथवा 5 ठाउँमा अनिवार्य रूपमा त्रिपुण्ड लगाउनु पर्दछन्। 32वटा ठाउँ भने के हो त भन्दाखेरिमा तालु, निधार, दुवै कान, दुवै आँखा, नाकका दुवै पोरा, मुख, घाँटी, दुवै पाखुरा, दुवै कुइना, दुवै नारी, हृदय, अगल बगलका दुवै कोखा, नाइटो, दुवै अण्डकोश, दुवै तिग्रा, दुवै गोलीगाँठा, दुवै घुँडा, दुवै पिँडुला, दुवै पैताला। यिनीहरूमा सिलसिलाबद्ध रूपमा अग्नि, जल, पृथ्वी, वायु, 10वटा दिशा, 10वटा दिक्पाल, 8वटा वसु रहेका हुन्छन्। यस प्रकारले धर, ध्रुव, सोम, आप, अनल, प्रत्युष, प्रभासलाई 8 वसु भनिन्छन्। यसैले विद्वान मानिसले यिनीहरूको नाम उच्चारण गर्दै यिनीहरूको ठाउँमा त्रिपुण्ड लगाउनु पर्दछ अथवा आफ्नो मनलाई अत्यन्त एकाग्र बनाएर 16 ठाउँमा मात्र त्रिपुण्ड लगाउनु पर्दछ। 16 ठाउँ भन्या तालु, निधार, घाँटी, दुवै काँध, दुवै पाखुरा, दुवै काइना, दुवै नारी, हृदय, नाइटो, दुवै तिग्रा, अगल बगलको भागमा त्रिपुण्ड लगाएपछि त्यहाँ दुवै अश्विनी कुमारको, भगवान शिवको शक्तिको, रुद्रको तथा नारदको, वामन सहितका 9वटा शक्तिको पूजा गर्नुपर्दछ। यिनीहरूको समायोजित सङ्ख्या 16 देवता हुन्छ तथा नासत्य र दस्र नामका अश्विनी कुमार दुईटा छन्। अथवा निधारको माथिल्लो भाग, कपाल, दुवै कान, मुख, दुवै हात, हृदय, नाभि, दुवै तिघ्रा, दुवै घुँडा, दुवै घुँडा र अगल बगलको भाग यी 16 ठाउँमा त्रिपुण्ड लगाएर अङ्गन्यास गर्नुपर्दछन्। यसरी नै निधारको माथिल्लो भागमा भगवान शिव, कपालमा चन्द्रमा, दुवै कानमा रुद्र ब्रह्मा, मुखमा विघ्न विनाशकर्ता गणेश, दुवै हातमा विष्णु र लक्ष्मी, हृदयमा शम्भु, नाभिमा प्रजापति, दुवै तिघ्रामा नाग तथा नागकन्याहरू, दुवै घुँडामा ऋषिकन्याहरू, दुवै पैतालीमा समुद्र, पछाडिको विशाल भागमा देवताको रूप धारण गरेर सबै तीर्थ विद्यमान रहेका हुन्छन्। यस प्रकारले 16 ठाउँको परिचय दिएको छ। अब म 8वटा ठाउँको बारेमा बताउँदछु। यस प्रकारका ती 8वटा ठाउँमा गोप्य राख्न योग्य गुप्ताङ्ग निधारको माथिल्लो भाग, दुवै कान, दुवै काँध, हृदय र नाभि पर्दछन्। हे महर्षिहरू, यी 8 ठाउँका देवता ब्रह्मा सप्तर्षि हुन् तथा भस्मको यथार्थ ज्ञान भएका विद्वानले यसरी 8 ठाउँको परिचय दिएका छन्। अथवा भस्मका ज्ञाताहरूले निधारको माथिल्लो भाग, दुवै पाखुरा, हृदय र नाभि यी 5वटा ठाउँलाई भस्म लगाउन योग्य बताएका छन्। निधारको माथिल्लो भाग, दुवै पाखुरा, हृदय र नाभि 5वटा ठाउँमा अनिवार्य लाउनु। आफ्नो अनुकूल भएसम्म ठाउँ र समयलाई दृष्टिगत गर्दै भस्म अभिमन्त्रित गरेर त्यसमा जल मिसाउनु। आफ्नो शरीरमा भस्मको धुलो लगाउन असम्भव छ भने त्रिपुण्डसहित लगाउनु। यसरी त्रिपुण्डसहित लगाउने क्रममा तीन आँखा हुनुभएका तिनैवटा गुणको आधार र तिनैवटा देवताका जनक भगवान शिवलाई सम्झिँदै नमः शिवाय उच्चारण गरेर निधारमा त्रिपुण्ड लगाउनु। यसै गरी ईशाभ्याम नमः उच्चारण गर्दै पछाडिका दुवै भागमा त्रिपुण्ड लगाउनु। बीजाभ्याम नमः उच्चारण गर्दै कुइना र नारीको बीचमा त्रिपुण्ड लगाउनु। यसरी नै पितृभ्याम नमः उच्चारण गर्दै तलका अङ्गमा, उमेशाभ्याम नमः उच्चारण गर्दै माथिका अङ्गमा तथा भीमाय नमः उच्चारण गर्दै पिठ्यु तथा शिरको पछाडिको भागमा त्रिपुण्ड लगाउनु पर्दछ भन्ने सम्मको कथा यस अध्यायबाट। बाँकी कथा अब भोलिको दिनमा। जय बोलिए बाबा पशुपतिनाथ भगवानको जय। पक्कै पनि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला।